छोरले।
नयाँ क्यामेरा।
नयाँ क्यामेरा किन्ने किन्ने भनेर हुँदैन, पुरै रातभरि मलाई किचिज गरेर गरेर।
भइरहेको।
हो, यही लेन्स आएको, यसको पैसा भने म ढल्छु होला। कति भन्नु त, 1,80,000। के हो यो यस्तो लेन्स, यस्तो सुन सुन निस्किन्छ कि यहाँबाट।
ल, हाम्रो मिठो डिस आयो, भियतनाम पनि खाइरहेको। के भने अब फुडीले खिचिरहेको छ, यो फुडी त फेरि बुढी याद आइरहेछ। फुडी बुढी के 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 खाइदिन्छु म। भियतनाममा बुढी, नेपालमा फुडी रे।
अबि त्यस्तो पनि नभनौ।
लेन्स कडा रहेछ यो बोक्नलाई त सजिलो हुन्छ फेरि। तर म भएर सर्ट फिल्म बनाउन सुजिता, एक्टरहरू सबै रेडी छ। तँ भइहाल्यो, म भइहाल्यो होइन, जस्टिन छ, हाक्कु छ होइन, लालाजी छँदैछ होइन।
मेरो नयाँ च्यानल आउँदैछ।
अब सर्ट फिल्म बनाऊँ भनेको के।
हुन्छ, राम्रो जक्कडवाला चाहिँ पोखरेली भाषा है फेरि होइन, यो जक्कड हो कि होइन?
ए जक्खड डेन्जर।
डेन्जर।
मैले उस भन्छ भन्दा बान्डा
बान्डा भन्दैन त। अनि तैँले आज नुहाएर झारन सुकाइस्?
के
थाहा छ तर झाडन भनेको?
थाहा छैन, त्यही पनि सुकाएँ।
अब यसले दिमाग लगायो।
झाडन भनेको कट्टु हो।
जेसुकै होस्।
हेलो, वाट्सअप एभ्री वान, यो हाम्रो फर्स्ट भिडियो सुट नयाँ क्यामेराबाट। लेन्स चाहिँ कति हो यो? हिजो भर्खरै बर्थडे गिफ्ट पनि पाएको थिएँ। यो चाहिँ मेरो बर्थडे गिफ्ट।
From
अहिले डेट कति छ, भोलि पर्सि मेमोरीको लागि म त खिचेको। From monkey.
to donkey.
Nepal आउन साथ नयाँ क्यामेरा उहाँले ल्याइदिनु भएको त होइन, तर आफैले ए लेन्स चाहिँ हो, लेन्स चाहिँ हो, जुन यो लेन्स आइरहेको छ।
यसले टाउको फोडिदिन्छ होला म तेरो।
अलिकति हल्लिन सक्छ, किन भन्दाखेरि अब फर्स्ट टाइम आज युज गरेको होइन। अनि यहाँ चाहिँ हामी अहिले येल्लो वर्क्सको स्टुडियोमा छौँ। त्यो लाइटले गर्दा हल्का हल्का उज्यालो देखिएको छ हामीलाई। मोटो मोटो, उहाँ छोटो छोटो। अनि उहाँ पनि अस्ट्रेलियाबाट ब्याक र म पनि सिङ्गापुर भियतनामबाट ब्याक। क्यामेरा चाहिँ के भयो भन्दाखेरि हामीले खोजेको क्यामेरा चाहिँ बल्ल लेटेस्ट आएकै छैन क्या, एक महिनापछि आउँदैछ। त्यही भएर त्यसको इक्विभ्यालेन्टमा मलाई केही पनि चाहिँदैन भनेर मैले हिजो डिनर गएको थिएँ भनेको थिएँ। बिचरा साथीसँग के लिनु त नि, त्यही भएर thank you सबैलाई। फेरि उसले पनि के भन्यो भन्दा, तैँले मलाई त्यस्तो गरिस् साथी, म तेरो लागि एउटा न एउटा चिज लिइदिन्छु भनेर मेरो लागि यस्तै स्टुडियोको लाइट लिइदिन्छु भनेको छ। तर त्यो लाइट पनि पाएको छैन। त्यही लाइट दिनुको लागि म आज एक दिन एक्स्ट्रा काठमाडौँमा बसेको त्यही लोभले। र यता येल्लो बक्सको भाइहरू पनि हुनुहुन्छ। हेलो हेलो भाइ, नेपालको ब्लगमा तपाईँहरूलाई स्वागत छ। र सुजिताजी, यो क्यामेरा त देखाउन मिल्दैन, मैले हातमा 1-1.5 केजीको छ यो क्यामेरा होइन, थाकिसकेको छु, हात चेन्ज गर्ने।
फेरि तपाईँहरूले मलाई त्यस्तो भन्दा नि, हेर यो केटीले त लिएर आउँदै लिएर आइदिएन भने, मैले लिएर आइदिन्छु भनेर भनेको। अनि मैले लेन्सको पैसा पनि म तिर्छु, त्यहाँ बरु $700 म तिर्छु भनेको, यसले आफै नै तिर्न नदिएको मलाई।
अनि के तिराउनु त नि साथीहरूलाई म?
अनि त्यही भएर म आज लाइट किनिदिँदैछु उसलाई।
तैँले भएको तिराउँथिस् है, तैँले भएको तिराउँथिस् है।
के म केही तिराउँदिनँ तेरो त। आज मैले के अरे क्यामेरा र लेन्स लिएर आइदिन्छु भनेको थिएँ त। हो, भरिया चाहिँ भइदिन्छु भनेको थियो। तर पनि मैले त्यो अस्ति नै यत्तिकै हाँसो मजाकमा भनेको, अन्त त्यसको लेन्स लिएर आउने बेलामा मेरो के भन्छ उसमा नै ठाउँ पुगेन।
सिरियसली नै थियो। के के ल्याउँथ्यो तेरो मेकअप? त्यही त हुन्छ नि केटीहरूको होइन। ल एनिवेज,
किन केटीहरूको के त्यति मात्रै हुन्छ?
अरू त्यस मेकअप सेकअप अब कपडा सपडा केटाहरूको भन्दा एक्स्ट्रा मेकअप त हो नि।
होइन, जुत्ता।
अरू जुत्ता रे, जुत्ता त मेरो नि हुन्छ। ल एनिवेज, अब अस्तिसम्म होलिडेको भ्लग थियो, अब चाहिँ निरन्तरता दिनेछु। यो क्यामेराबाट त होइन, अर्को सानो क्यामेरा पछि एक महिनापछि कहिले आउँछ, एकदम गाह्रो हुँदो रहेछ। तर यो क्यामेरा चाहिँ
कति नै के त्यसलाई हुँदैन, क्यामेरा नयाँ क्यामेरा किन्ने किन्ने भनेर हुँदैन, पुरै रातभरि मलाई किचिज गरेर गरेर पुरै यो क्यामेरा किन्यो। अब यो क्यामेरा चाहिँ युज गर्दिनँ अरे, पुरानो क्यामेरा युज गर्छु अरे।
कत्रो क्यामेरा छ भन्दाखेरि बोकेर देखाइदियो त, यत्रो यत्रो छ लगभग है। योभन्दा अलिक सानो होला, योभन्दा अलिक ठुलो। यसरी भ्लग गरिरहेको छु म, ए यसरी भ्लग गरिरहेको छु मैले। यत्रो पहिलाको जुन चाहिँ नि कि यत्रो थियो, योभन्दा सानो थियो।
लेन्स यत्रोमा छ, लेन्स यत्रोमा छ भनेपछि
अँ यत्रो ठुलो। र होपफुली क्वालिटी नै राम्रो आएको छ होला। तर म सधैँ खिच्दिनँ।
मैले चाहिँ देखाइदिन्छु नि त। खोइ तेरो फोन दिएन, तेरो फोनबाट राख्न।
ए कहाँ छ ब्याग?
ब्रो स्मार्टफोन मात्रै बोकेर हुँदैन, अलिकति स्मार्ट पनि हुनुपर्छ।
सबै यहाँ ध्यान यो क्यामेरा बोक्नमा छ, अनि यति गरौँ नि।
खोइ तेरो फोन,
मेरो तपाईँलाई म यो येल्लो बक्सको स्टुडियो देखाइदिन्छु। ल क्विकली म स्वाट्ट टर्न गर्छु, यो एडिटमा मलाई काट्न झ्याउ लाग्यो पार्ट। ल सुजिताजी चाहिँ उहाँ हुनुहुन्छ, राम्रो आउँदो रहेछ क्यामेरामा त।
फोन दिएन तेरो।
है ल यता भाइहरूसँग मैले क्यामेरा कसरी चलाउने भन्दै सिक्दै बसेको, र एकछिनमा भयो भने चाहिँ यहाँ पोडकास्ट हुन्छ भनेर यहाँ सेट चाहिँ यस्तो हुन्छ।
यो त पुरै हुँदैन, त्यो पँधेरोबाट पानी बोकेर गाग्री बोकेर उठ्या जस्तै गरेर उठ्यो क्या त्यो।
पछाडि चाहिँ यति ठुलो छ त। अनि
यसरी यसरी उठेको थियो।
यी क्यामेरा ब्याग देखाइदिउँ न। ल यो मेरो नयाँ क्यामेरा ब्याग, त्यो मेरो लेन्स ब्याग।
हेत्तेरिका फोन दिए भन्दैछु।
फोनै भेटिन त नि, कस्तो रहेछ यार। भयो यस्तो हो, भन्नुपर्दा चाहिँ जे होस् यो क्यामेरा र सुजिता बराबर छ कि, त्यत्रो साइजको भनौँ न। तैँले पनि यता यता देखाइदियो नि सेल्फी गरेर भनेको के, यस्तो सेल्फी गर्दा यस्तो
पर्खिन, त्यो सेल्फी गरेर त्यसरी राम्रो आएन कि, पर्खिन म देखाउँदैछु कि त यतापट्टि यस्तो यस्तो गर्न।
तैँले जानिनस्।
जाने के पहिला पर्खिन एकचोटि यस्तो यस्तो त गर्न।
होइन यस्तो मैले के गर्ने?
हो यसरी साइडबाट मात्रै देखा भने कि म लेन्थ मात्रै देखाउँछु भनेको के।
ए यसरी ल उसले खिच्ने अरे ल ल यसरी समातिरहेको छु मैले भ्लगिङ क्यामेरा।
अँ यसरी हो, यसरी
अब तैँले त्यो देखाउँछ स्क्रिनमा, कति गाह्रो प्रोसेस यार।
हो, अब यसरी, अब यसरी कि।
अब के गर्ने, त्यो खिचेको यहाँ देखाउने कि यो क्लिप राख्ने?
अँ यही क्लिम राख्ने नि।
भयो भयो त्यो, ए होइन त्यो हो, त्यो अन गर, यहाँ देखाइदिन्छु। यत्रो छ
वाह,
क्यामेरै ठुलो छ। ल welcome to New pins.
new pinch.
चिम्टी दिने हुन्छ ल हल्का, किनभने मलाई झट्का परेर म ढलिराखेको छु।
ल न्यु पिन्च राम्रै झड्का परेको छ। यो लेन्स त बवाल जस्तो लाग्यो यार यो त। हो नि, यो वाइड पनि भइरहेछ होइन यसमा?
हो बवाल खै तपाईँलाई देखाइदिन्छु नि म। खतरा वाइड आइरहेको छ।
हो, यही लेन्स आएको। यसको पैसा भने म ढल्छु होला। कति भन्नु त, 1,80,000 कि 2,30,000?
ओइ ढलाइदिए त।
के लेन्सको? लेन्सको त अलमोस्ट त्योभन्दा बढी।
हो र? के हो यो यस्तो लेन्स? यस्तो सुन सुन निस्किन्छ कि यहाँबाट के हो?
यो लेन्सले चलाउनु भयो भने तपाईँको
पुरै के अरे ट्याक्स स्याक्स गरेर चाहिँ समथिङ भएको थियो
ए हो, लेन्स मात्रै। मलाई दे नि त मेरो बर्थडेमा गिफ्ट, म नि भ्लग गर्न सुरु गर्छु के।
लेन्स मात्रै।
यो लेन्सको फाइदा के छ भन्दाखेरि तपाईँको आर्म्स पनि बन्छ एक वर्षमा।
लास्ट भारी छ होला होइन
हो बोक्नु न।
यो? यसमा बिरोल पनि टक्क लिन मिल्ने, वाइट पनि टक्क जानेवाला होइन? हो नि, यही हो नि। बवाल छ, हेभी छ यो त, हल्का छ यो त।
तर हेभी के है?
भ्लग गर्ने मान्छेलाई यत्रो यत्रो पाखुरा भए मान्छे कहाँ अटोमा हालिदिनुपर्छ फोकस त।
ए अटो फोकस हो, यस्तरी आउँदा आएन र टक्क।
हो र? आयो आयो, ल ल, बवाल।
यो त ट्रायल मोड मात्रै हो कि के देखा मैले त यसो नि देखेँ ल, टक्क टाढाबाट यस्तरी अटो फोकस कि भएन?
टाइम लाग्दो रहेछ, भएन नि।
भएन
अँ, थिच्नु पर्ने हो या थिच्नु पर्यो। अँ
यस्तो
भएन, हेर्नु त, गर्नु त।
टर्न खै
स्क्याम हानिदियो क्या हो यसले, चाइनाको माल लिएर आएछ है।
होइन भएको थियो। के भयो यो? तपाईँले समातेर हो कि?
जे पाइ त्यही भयो।
यी भयो भयो।
कहिले हुने कहिले नहुने के हो यस्तो?
यता तपाईँले हेर्नु त यसरी ल हेर्नु है, यस्तो भयो।
भयो भयो भयो, ल हो कडा।
के भयो चाहिँ?
अझै सानो, अझै सानो कुरा गरौँ न। ओइ यी माउन्ट लेखेको कि
ल भयो, ल अँ बवाल बवाल बवाल।
भयो अटोमेटिक। ओहो
बधाई छ नयाँ लेन्सको लागि।
लेन्स पो अब कहिले झर्ला जस्तो यो डर के सानो त्यो उसबाट खिचिराखेको भए नि अब।
अँ क्लोजअप पनि ए बवाल हान्दो रहेछ। ल बधाई छ।
अनि के छ त हजुरको हालखबर?
आयो अनि मन परेन भने के गर्ने त्यसो भने?
मेरो ठिक छ यार, जाडो लागेछ लास्टै नै यसपालि, क्रेजी, अति जाडो छ।
है नेपाल त लास्टै जाडो कि। ए
म पनि आज 3 दिनपछि बल्ल घरबाट निस्क्या। बेसिकली घरबाट भन्दा नि खाटबाट निस्क्या।
अनि कति केजी घट्नु भयो त हजुर?
बढ्यो नि 4 केजी।
ए जम्मा?
यसो कति हो?
मलाई चाहिँ जित्नु भएन रहेछ। म त जम्मा
तर मेरो त एक हप्तामा स्वाटै हो फेरि।
त्यो त तपाईँको र मेरो डाइलग एउटै एउटै हुँदो रहेछ।
होइन, हुने नै त्यही हो।
कुन चाहिँ हो?
हो
मैले राम्रोसँग देख्दै
टक्क लाएर यसो ओम्याड र के अरे पानी टन्न खानुपर्छ, ठिक हुन्छ
कति हो?
त नि, म पनि कति 5 केजी गेन भएछु कि मात्रै।
मात्रै।
अझै होलिडेमा अलिअलि जिम पनि गएको अझै, त्यो हुँदा हुँदै लास्टै फुडी भयो भने यस्तै हुने हो कि।
हो र? ए देखाइदियो मैले स्टोरीमा।
अनि मोटाइएछ,
बाहिर गएपछि त त्यो वाटर वेट हो क्या यो, एकैछिन फुलिन्छ कि बाहिर खाना
के के खाइयो के के खाइयो यार।
अँ क्रेजी हुन्छ नि। गर्नु पऱ्यो।
ए यहाँ चाहिँ अब के पोडकास्ट कि समथिङ के गर्ने भनेर हामी यहाँ बसिरहेको। सेट चाहिँ यस्तो छ ल। जे होस् यो सुजिताको यो स्टुडियोको यो क्यामेराभन्दा चाहिँ राम्रो हो जस्तो लाग्छ है मलाई, तर खै यहाँ अटो फोकसै भएन, पुरै सिक्नु मन छ कि हल्लिरहेछ। भर्खरै मात्रै येल्लो बक्स पोडकास्टमा हाम्रो पोडकास्ट बवालै भयो। अब त्यस्तै पऱ्यो, यहाँ कुन कुन पार्टीबाट पिटाइ पनि खाइएला जस्तो छ, धेरै नेता पार्टी सार्टी कुरा गरेको छ, तर राम्रो कुराहरू भयो। के कुरा भयो भन्ने कुरा येल्लो बक्स पोडकास्टमा अब छिटै आउँछ, केही दिनमा नै अथवा विक्समा आउन सक्छ। कहिले उनीहरूको पाइलप भएर बसिरहेको हुन्छ। एनिवेज यही सेटमा गऱ्यो, अहिले त लाइट साइट मरिसक्यो। र यसै क्रममा गिफ्ट पनि दिएको छ के अरे, लाइट पनि किनिदिएको छ। अब यो लाइटले खत्रै हुन्छ कि अब मेरो भ्लगिङ सेट त अब है, यति भएपछि त के हो, सोलर प्यानल हो क्या?
ए यसमा ऊ नि आउँदो रहेछ नि त, सफ्ट बक्स के
ए सर्ट बक्स नै आउँदो रहेछ। ल यति भएपछि त भइहाल्यो नि। नयाँ क्यामेराबाट मैले पनि यसो खिच्न सिकिरहेको छु। हेभी त हेभी छ, तर क्वालिटी I hope राम्रो आइरहेको छ होला है। अब अलिक
होइन, यसको उही सफ्ट बक्स रहेछ यार।
ओए म त जिन्दगीमा यस्तो लाइटहरू देखेको छैन। अब यस घरमा बसेर अनि केटाहरूसँग कहिले कहिले अब जङ्गलमा
वा हनीकम पनि रहेछ यसमा त।
भ्लग गरिन्छ नि त, त्यस्तो बेलामा चाहिँ यस्तो लाइटहरू चाहिन्छ भनेर के। वा
किनेर लिएर जा भन्ने ठाउँ पनि रहेछ।
जान्छु त्यहाँ। काठमाडौँ आउन साथ अब सबैलाई अब सुजिता भेट्न साथ खोइ क्यामेरा खोइ क्यामेरा भइरहेको थियो होला। अब अघि नै भने जस्तै त्यो मोडल आइसकेको छैन, पछि म आफै किन्छु। र हामी साथी साथीमा अब मैले यसलाई नि तर्साइदिएको किन्ने भनेर यसलाई प्रेसर दिएको जस्तै गरिदिएको मात्रै हो।
म किनिदिन्छु नि भनेको थियो, त्यसो नभन्छ सब्सक्राइबरहरू सबैजनाले गाली गर्नुहुन्छ मलाई।
होइन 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 किनिदिन्छु त भनेको थिएँ नि त, तर त्यो मोडल आएको थिएन। र यहाँ आएपछि उसले चाहिँ मलाई त्यही वर्थको पैसा दिन्छु भन्थ्यो, मैले पर्दैन भनेको। अनि त्यसै क्रममा चाहिँ उसले मलाई बरु ल तँलाई यो लाइट किनिदिन्छु, तँलाई यो सेटअपको लागि चाहिन्छ भ्लग गर्दा के गर्दा भनेर मलाई यो लाइट किनिदिएको कि। त्यही भएर आज यो लाइट छ। कस्तो न्यानो देखेको यो लाइटले त, यस्तो आउँदो रहेछ है, खतरै रहेछ यो त। अनि यो ब्याट्रीबाट चल्दैन तर है, त्यही चाहिँ हो कि न त जहाँ पनि ब्याट्री लिएर जान्थेँ नि म।
यो चाहिँ ठ्याक्कै यसरी राख्ने यहाँ।
अँ खतरा रहेछ है।
सब बक्स नै आउँदो रहेछ कि यसकोमा त।
ओए यति पैसा त भइहाल्यो नि।
अब यस्तो भएपछि यस्तो भयो।
अँ मेरो स्टुडियो त हरिबोला जस्तो छ। येल्लो बक्सकै यस्तो गर्नु पऱ्यो कि।
अनि यो चाहिँ अब यसो गरेर यता पछाडि यसरी यसरी प्यानल लाइट यस्तो भयो। यो यस्तो छ नि, यस्तो येल्लो बनाएर यो रातो बनाउनु न, रातो जे बनायो नि हुन्छ।
अँ कलर सबै चेन्ज हुन्छ है।
ओ कलर
ओए
यो एपबाट चलाउँदा नि हुन्छ।
यसो गरेपछि एप डाउनलोड गर्ने अनि त्यसपछि त्यसबाट बनाउने।
अँ म त अब सर्ट फिल्म बनाउने क्या अब, तँभन्दा चाहिँ अलिकति होइन, त्यत्तिकै सर्ट, त्यत्तिकै सर्ट
सबै कतिवटा रातो बनाइदे। हो यस्तो हो,
टेन्सन रिसाउँछु।
ब्याट्रीबाट पनि चल्छ जस्तो कि।
चल्दैन भने जस्तो।
तर म भएर सर्ट फिल्म बनाउन सुजिता, एक्टरहरू सबै रेडी छ। तँ भइहाल्यो, म भइहाल्यो होइन, जस्टिन छ, हाक्कु छ होइन, लालाजी छँदैछ होइन, अरू को को फुडी छँदैछ, एक्टिङ गरिदिइहाल्छ होइन, अरू को
त्यति भए पुगिहाल्यो नि।
पुग्यो चल्यो हिट हो। हो के भूतको
कहाँ भूतको
एक्टर रेडी, भूतको के को बनाउनु त अब जिन्दगीको बारेमा?
यो भनेको चाहिँ भूत होइन कि, यो भनेको चाहिँ लाइफमा चाहिँ हुँदैन एकदमै डार्क मोमेन्टहरू हुँदैन, त्यस्तो बेलामा चाहिँ रातो बनाउँछ कि।
अँ ए ओके, उहाँ त फेरि फिल्म पहिला प्रड्युस गरेको डाइरेक्ट गरेको रे,
त्यस्तै के गरे
त्यस्तै के गरेको जस अरू चाहिँ थाहा भएन, जस फ्लप भएको चाहिँ थाहा छ होइन, होइन र
तैँले खेलेको मुभी पनि केही हिट भएन भाइ।
तँ त थिइस् त्यो फिल्ममा, त्यही भएर
जेसुकै म त पछि आएको, तिमीहरू त पहिल्यैदेखि थिइस्। अझ मलाई अघि पनौती रे, यो पनौती थाहा थियो नि त्यसलाई, यो पहिला यसलाई साइन गरेको बेला नै थाहा पाइसकेको थियो कि
अब कतिलाई फिल्मले केही हुनेवाला छैन भनेर हेत तेरो डिरेक्टर साहबले नि यस्तो गरिदियो होला अहिले त।
छैन भनेर।
र अब कतिजना नयाँ जोडिनु भएको छ भने यो र म चिनजान भएकै 2017-18मा एउटा मुभीको प्रोजेक्टमा हो, ए मुभीको प्रोजेक्टमा, मुभी प्रोजेक्टमा हो, त्यसरी भेटघाट भएको। गर्दा गर्दा हेर्नुहोस् त राम्रो मित्रता भयो भने कहाँसम्म पुग्दो रहेछ। हामी अहिले साथी साथी छौँ, म चाहिँ पछि भ्लगिङमा लागेँ, ऊ पनि यसै आफ्नो प्रोडक्सन गरिरहेको छ, एकअर्कालाई सपोर्ट भइरहेको छ, एकअर्कालाई लात्ता लात्ती कि पञ्च सन्च भइरहेको हुन्छ, मित्रता राम्रै भइरहेको छ। र यो मित्रता हुँदा हुँदा फेरि अर्को मित्रता पनि यता पनि जोडिनु भएको छ मिस्टर फुडी।
वाह, के लाइट हो यस्तो।
फुडीसँग नि भ्लग हान्नु परेको फुड हन्ट अब मैले अलि
दामी लाग्यो।
अब म अलिकति पोखरै आउनु पर्ने छ।
हो फुड हन्ट
त्यसो कुरा
तपाईँमा डिपेन्डेन्ट
कस्तो खालको फुड हन्ट भन्दाखेरि तपाईँ मेरै ठाउँमा आएर मलाई लैजाने के है, के रहेछ त नि मैले नदेखेको त्यस्तो वाला
हो। छ मसँग बवाल
म यो राख्छु
हो।
बवाल ठाउँहरू।
भनेको त्यो अघिदेखि त्यसले चलाएको छ।
यो लाइट हो, यही गिफ्ट हो।
हेर्नु न यो लाइट पनि
वाह,
बबाल आयो।
मेरो सानोवाला टाइपको, तर यो ठुलो भर्जनमा रहेछ नि त,
तपाईँको फेरि ब्याट्री हाल्नेवाला हो?
पर्दैन।
ए यस्तै इलेक्ट्रिसिटी चाहियो?
त्यो ब्याट्री भित्रै छ, रिचार्ज गर्ने त्यसमा
ए
खोल न
चाहिँ यसरी बोकेर हिँड्ने टाइपको हो क्या।
एमा छैन क्या मलाई चाहिँ खासै। अँ सानो मैले
यो
त्यो एमाजोनबाट मगाएको मैले, यहाँ पाउन्न।
त्यही खोजेको होइन, अनलाइनमा चाहिँ नपाएको स्टकमा नभएर मैले त्यही खोजेको 2 घन्टा ब्याट्री।
ए त्यो चाहिँ यत्रो हातमा पोर्टेबलवाला पनि छ, अलिक ठुलोवाला पनि छ। त्यो चाहिँ दामी हुँदो रहेछ।
हजुर अनि
त्यसरी होइन कि बाहिर
के को थियो यार?
तपाईँको नि अब पहिला त भइहाल्यो फुडी, त्यो जर्नी छँदैछ होइन।
बाहिर मात्रै होइन।
अनि अघि नै अफ the camera भन्नुभएको थियो नि भ्लग आउँदैछ भनेर,
ए मेरो नयाँ च्यानल आउँदैछ।
के हो नाम भइसक्यो?
म सोच विचारमा छु, मिस्टर फुडी र mister foodie daily, mister foodie uncut, something like that, त्यस्तै जहाँ चाहिँ अब
ए ओके।
खोइ तपाईँलाई अघि लिएर आएको थिएँ त खोइ।
प्योर जे हो त्यही हो टाइपको भिडियो क्या।
किन भन्दा तपाईँलाई पनि धेरैले फलो गरिराख्नुहुन्छ क्या, मेरो युट्युब परिवारबाट पनि कति धेरै खुसी हुनुभएको थियो तपाईँ आएपछि।
ऊ यसरी राख्ने है, यसरी राख्ने हो
हजुर ए ओके,
ल ल ल ल ल ल ल,
यसरी।
कतिको प्रगति हुन्छ अब यो पछि हेरौँला एक वर्षपछि।
भिडियो के के गर्न मन लाग्छ नि त। अनि त्यो एप प्रडक्सन यो के अरे राम्ररी सुट गर्नु पर्यो, राम्ररी प्रडक्सन निकाल्नु पर्यो भन्ने प्रेसरले झन् कन्टेन्ट निस्केन कि।
सो मेन च्यानलमा त त्यो क्वालिटी हाल्नै पऱ्यो। आफूलाई चाहेको टक्क। अब सपोज म कुनै टक्क गल्लीमा जाँदाखेरि एउटा बवाल कन्टेन्ट भेटेर ड्याङ्ग यसरी भ्लग गरिदिएर टक टक खिचेर राखिदिए भयो नि त।
हो, ए एउटा एकदम र, ए गुड गुड, रै मन पराउने रहेछ कि मान्छेले है।
त्यो खालको चाहिँ राख्नु खोजिरहेको क्या मैले। एकदम र र नै मन पराउँछ मान्छेले।
तर आफूलाई फेरि क्वालिटी दिउँ, क्वालिटी दिउँ भन्ने नै हुन्छ होइन।
अब आफूले चित्त बुझ्दैन क्या फेरि हो।
अनि मलाई पनि त्यही हो क्या। अनि पछि चाहिँ एउटा त
त्यही भएर त यस्तो अपग्रेड छ नि हाम्रो। ल हेर अब लो लाइटमा नि बवाल छैन त, धेरै होइन है लेन्सको मात्रै रे बढ्यो क्या फेरि।
लो लाइटमा नि राम्रै आएको छ क्या, तर
अघि यति हो कि यति हो, बिर्सेँ यार मैले।
त्यति नै हो, डलर बढ्यो भने बढ्छ।
यस्तो यस्तो ठ्याक ठ्याक मिलाउँ न होइन।
तर अहिले त सजिलो लाग्दै गयो। तर यो चाहिँ लेन्स फुट्ला कि के के भन्ने डर हो नि कि
यसरी बोक्नुभन्दा यसरी बोक्नु सजिलो हुन्छ।
हो हातमै ए हो।
पोर्टेबल
मलाई यसरी घुमाउन सजिलो लाग्यो तपाईँतिर यो।
यस्तो हो। अब टक्क लाएर गऱ्यो के यस्तो गाइज यो भयो अनि टक्क यस्तो हो नि त फेरि। मलाई सिजन दाले सिकाएको यो कुरा चाहिँ ए लेन्स समात्ने चल पढाउ अनि
ए है, म त यत्रो हेभी कहिले नभएको डर लाग्ने कि।
यसले झन् हेभी हुन्छ होला, यसले राम्रो ग्रिप पनि हुन्छ टक्क यहाँ झन्।
सुजिताजी के भयो?
म झन् बत्ती
अब हामी खान जाँदैछौँ फेरि।
सबजना बिरामी बिरामी चाहिँ आज सुप सुप टाइपको खाइदिनु पऱ्यो।
हो त्यही साँच्चै फखानी हो, एक महिना फकाएको यार।
नखाने।
खानु यहाँको
ए
अनि तपाईँले भन्न मिल्यो नि त अनि ल कुन चाहिँ दामी छ, त्यहाँ कस्तो हुँदो रहेछ, यहाँ कस्तो
त्यहाँको मिठो कि यहाँको
ए ल हुन्छ ल।
हुँदो रहेछ, त्यो रेस्टुरेन्टमा बसेर उनीहरूलाई यो यस्तो होइन यस्तो भन्नु पऱ्यो नि त।
अघि पोडकास्टभरि नै त्यही भेटनाम र यहाँको कुरा भयो त, फेरि खानेकुरा नि भेटनामकै मेलामा।
यस्तो भूत जस्तो देख्छ होला हौ।
देख्दैन, सफ्ट यसो गऱ्यो भने
टाढा कतिको टाढाबाट तैँले उता फुडीतिर लाइट दियो त कतिको, जस्तै ऊ सिटमा बस्यो भने
यसमा अब ठुलो सानो गर्ने हुन्छ होला नि त।
ए यत्तिको दियो भने भयो,
यो त वाल्ले प्याल्लै भयो क्या हो।
तर पछाडि जान त जाँदो रहेछ लाइट।
जान्छ।
अब सर्ट फिल्म बनाऊँ भनेको के,
हुन्छ को एक्टरहरू?
यत्तिकै सर्ट, यत्तिकै सर्ट होइन।
ए
अनि तपाईँ पनि परिसक्नु भयो एक्टिङ।
म पनि सर्टै त हो नि, तर सुस्ताको अगाडि मात्रै हो मलाई गर्व फिल हुने।
हामी पनि त्यही हो, म पनि त्यस्तो त होइन होइन। सुजिताजीलाई फेरि सन्चो छैन, धेरै रिसा उठाउनुहुन्न।
जाउँ रेमिस्टेरियो छिटो जाउँ।
अनि यसको उस आएन, तैँले किनिदिनस्
के
स्ट्यान्ड
स्ट्यान्ड?
स्ट्यान्ड छैन रे,
पोखरा पाइन्छ?
कुन चाहिँ पाउँछ त थाहा छैन।
पाएन भने
पाउँछ होला, स्ट्यान्ड त झन् पाइहाल्छ,
हो त्यो सस्तै पर्छ नि होइन?
त्यो अर्कोवाला स्ट्यान्ड
सस्तै पर्छ, 2-3 हजारको वाला बवाल हुन्छ झन्।
ए पाइन्छ? ए है, यहाँ त स्ट्यान्डै स्ट्यान्डकै आमामा, येल्लो वर्क्स प्रोडक्सन स्ट्यान्ड स्ट्यान्ड।
हो के? ए 2-3 हजारको त होइन होइन है,
कहाँ 2-3 हजारको त्यो के मोबाइल स्ट्यान्ड भन्ने ठाने क्या तैँले?
लास्ट चाहिँ होइन होइन म झुक्कै छु, मैले धेरै अगाडि किनेको 10-12 हजार टाइपको चाहिँ हो क्या।
ए 10-12 हजार पर्छ यसको स्ट्यान्डलाई नै?
राम्रो जक्कडवाला चाहिँ, पोखरेली भाषा है फेरि होइन, यो जक्कड हो कि होइन, डेन्जर, डेन्जर जक्कडवाला क्या,
ए जक्खड डेन्जर डेन्जर। तिमीहरूले उस भन्छ भन्दैन बान्डा के भन्छ?
बान्डा भन्दैन त, पर्खाल भन्छ।
पर्खाल। ए ओइ तैँले यत्रो बान्डा नाग्न सक्छस्?
त भान्डालाई पनि नाग्न सक्छु बुझिस् मैले।
अनि सुन्न, अनि तैँले आज नुहाएर झारन सुकाइस्?
के
नुहाएर झाडन सुकाइस्?
सुकाएँ
है थाहा छ तँलाई झाडन भनेको?
थाहा छैन, त्यही पनि सुकाएँ,
अब यसले दिमाग लगायो।
झाडन भनेको कट्टु हो।
जेसुकै होस्
होइन होइन, उसको तिमीहरूले के भन्छ? तौलिया, तौलिया, टावल, रुमाल त होइन, तौलिया।
टावल, रुमाल,
मैले सुकाइसकेँ।
टावल, रुमाल के भन्छस् तैँले टावललाई?
झाडन भन्छ कि हामीले पोखरामा
रुमाल भन्छस् कि?
रुमाल,
टावलै भन्छ। ए रुमाल भन्छ?
रुमाल, रुमाल भन्छ।
ए हो, रुमाल त सानो होइन रुमाल त।
अब त्यसलाई पनि रुमालै भन्छ।
अनि तैँले लुगा धोएर कहाँ सुकाउँछस्?
डोरीमा, पर्खालमा,
होइन होइन है, त्यो टाउको सबसे घरको सबसे टप फ्लोर कौसीमा,
कौसीमा,
ए
ढलानमा भन्, ढलानमा,
ए तिमीहरूले ढलानमा भन्दैन? ए हो र, हामी त ढलानमा सुकाउँछ।
ढलानमा सुकाउँछ पोखरेलीहरूले।
हाम्रो कौसीमा सुकाउँछ, हामी ढलानहरूतिर सुकाउँदैन।
के हो गीत कौसीमा भने हो?
हाम्रो ढलान भइसकेको छ।
ल जाउँ।
ढलान भनेको त खास गरी ऊ होइन, हामीलाई
अब त्यो ऊ हो अब।
ढलान गरेको, ढलान क्या।
ढलान भनेको त यो हो नि त, सर्फेस हो नि त खास गरी।
के पोखरामा ढलान भनेको कौसी हो क्या?
होइन ढलान माथि भन्छ, ढलान माथि, ढलान माथि, ढलानको माथि।
बुझेँ कि मैले।
ओ यो त लाइट त माथिको त मलाई त यादै नअरू है, माथि माथि लाइट.
यो बल्यो भने त झन् बवाल हो नि।
Production is big
ओ यहाँ के के रहेछ यार? ए यति मात्रै राख्नु पनि मिल्दो रहेछ नि त।
रिमोट कन्ट्रोल
लाइट. ल एनिवेज त्यो त अब देखाउँदा बोरिङ हुन्छ। अब हामी यहाँबाट निस्केर उता भियतनामिज फुड खान जान्छौँ होला, त्यहाँ पनि कस्तो हुन्छ यस्तो हेरौँ ल, अलिकति त्यहाँ पनि देखाएर अनि बल्ल एड गर्नु पर्ला।
के हो यो?
आजको एकदम ऱ्यान्डम भ्लग।
ल
वा मेरो अनुहार देखेछ क्या झलललाई।
बबाल
यो लाइट म ए उता पो रहेछ, खै म खिचिदिन्छु।
मिठो देखाइछ। ल।
ल हामी चाहिँ येल्लो वर्क्सको स्टुडियोबाट टक्क निस्केर हामी फेरि भियतनामिज खुवाउन ल्यायो र मेरो साथमा अघि चाहिँ मैले देखाउन पाएको थिएन प्रसय।
क्या है सुजिता?
अनि क्यामेरा चाहिँ खोइ त?
क्यामेरा त यहाँ अफिसमा छ। क्याननको भने क्याननको बेचिसक्यो मैले क्यामेरा।
मिठो छ।
बडी मात्रै बेच्छ।
बडी र वाइड लेन्स
के हो त्यो? साटे के के हो?
त्यहाँ बेच्यो।
त्यो बेच्यो दुइटै। अनि यो पनि बेच भनेको, त्यो चाहिँ अब महँगो भएर गइरहेको छैन दाइ भन्दै
सटे र साटे भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट रहेछ।
खाते इटिङ साथे,
गर्दा त्यो लेन्सै बेच्नु।
यसलाई भन्छ खाते इटिङ साथे।
मेरो क्यामेरा सेटअप त त्यो थियो नि त पहिला।
डेन्जर मिठो देखेको छ, डेलिसियस
त्यो लेन्स चाहिँ मैले किनेको
है।
ए बबालै छ कि
ल म्युजिक चर्को बजिरहेको छ। अब हामी गफसप गर्दैछौँ के अरे।
मेरो स्ट्रगल, मेरो एकदमै के गरेर थाहा छ, क्यानन 80D wide angle एउटा लेन्स भयो होइन, टक्क पहिला वाइड
यसलाई चाहिँ के भन्छ, साटे नै होला होइन? ए प्राउन हो चाहिँ, आमामा यो त महँगो होला है। प्राउन त मैले खाइहाल्छु है त।
यो मैले यति मिठो सर्ट
बबाल देखेको छ। वाउ,
ए बबाल आउँछ भने
डेमो।
होइन,
सक्छ उचाल्न?
यस्तो बबाल आउँछ।
यस्तो मिठो मसँग खास, तर त्यो एपर्चर 4 पोइन्ट समथिङ हो क्या, 4 पोइन्ट समथिङ हो।
त्यसलाई श्रिम्प भन्छ ल।
यसको त 2 पोइन्ट समथिङ हो नि त।
मैले त्यो लेन्स खै कतिमा किने बिर्सिसकेँ मैले।
हात्ती छाप र के भने जस्तै एउटा एउटा भने जस्तै के
वान त्यो लेन्स मैले कतिमा किने बिर्सिसकेँ।
फेरि भेट्न याद आयो।
जस्ट 130 140
भियतनामको मिठो कि यहाँको मिठो?
ओए श्रिम्पको जुस निस्किदिएर यार, प्लाट प्लुत्तै।
स्वाद उस्तै उस्तै छ, पैसा कता सस्तो पऱ्यो भन्ने कुरा आयो अब अहिले मेरो।
क्लोजअपको लागि पनि
बबाले हो, 18 mm क्लोजअप हानेपछि के चाहियो क्या?
कस्तो लाग्यो त हजुरलाई चाहिँ
बवाल छ। मैले ल्याएको यहाँ सबैलाई।
क्यामेरा? के मिठो छ है, दामी छ।
क्यामेरा लास्टै मिठो।
यसरी के अरे स्क्रिनमा टच गर्यो भने पनि फोकस हुन्छ कि।
खिच्यो भने अटो फोकस हुँदो रहेछ है। आज ट्रायलै
तर तलको त्यो डन्डाबाट पनि केही गर्न मिल्छ होला नि।
मिल्छ र हाम्रो अर्को
यो राखेर खानुपर्ने, यो त राखेर खानु नि त।
हामी सबै यो खान्छौँ ल। अस्ति भर्खर पनि यही खाएर आएको, सुरुमा ठिस भएको, यहाँ त अलरेडी बनेर आएको छ नि त। यो त प्लास्टिक जस्तो हुँदो रहेछ नि त पेपर है, साइको अँ
त्यो राइस पेपर
राइस पेपर
त नि, त्यो त म त खाएकै थिएन पहिला।
त्यसलाई करकर्चा हुन्छ, भिजाएर राख्छ क्या, लाइक के बनाउनु मिल्छ त्यसले।
तिमीलाई खास चाहिने, तिमीलाई पनि एउटा सजेस्ट गर्छु म, के थाहा छ?
यहीँ मुखमै हाल्नु।
केएनएफ भनेको यस्तो आर्म पाउँछ क्या, आर्म, ट्विस्टेबल आर्म होइन,
आगर त
उनीहरूले आज सबै महँगो महँगो मगाएको छ, प्राउनै प्राउन त्यो सिम
त्यो भनेको त्यो फुड हो नि त मेन, अनि जे फुड हो त्यो त्यसमा क्ल्याम्प गर्ने क्या,
दामी छ, नखाए।
ए
अनि यहाँ राख्ने, कप खाने क्या,
यसमा चाहिँ सानो मात्रै रहेछ श्रिम्प, म
है
त्यो सर्ट यस्तो बवाल आउँछ
ठुलो
ए साट्यो होइन,
मोबाइलमै दामी आउँछ कि त्यो सर्ट।
एङ्गलै डिफ्रेन्ट हुन्छ नि त्यसको।
अँ, त्यसो तिमीले खिचेको छैन नि त्यस्तो एङ्गलबाट
यस्तो चला हेर, त्यो खोलभित्र पनि हेर्दै गयो श्रिम्प
के हो?
के लाग्यो,
ए श्रिम्पको तेल हो।
फ्रेस है। यो चाहिँ एउटै लाग्यो मलाई चाहिँ, क्वालिटी चाहिँ।
दामी छ नि यो त, अथेन्टिक।
499।
50 रुपियाँ कट ओभर एक्टिङ हो।
अब यो ट्राई गरौँ न, यो ट्राई गरौँ न, मैले रस हाल्दैछु,
ए हो, एउटा खाएँ म
मेरो टच।
है, क्या रसिलो देखेको।
आइरिस लक रहेछ।
पहिला सुन्ने हो, ए पहिला यस्तो, अनि त्यसपछि खाने। ए
खै के रहेछ त्यहाँ?
एक दुई महिना त ट्रायलै हुन्छ अब यो लेन्सको।
पुरै यतिको यतिमै ब्लर आउँदो रहेछ।
अनुदारले त क्रेजी अफिस बनाइसक्यो क्या हो।
यस्तो मिठो यार, यो पनि दामी। टक्कै यो भिनेगर ससमा डुबेर
के भयो?
त्यो एडिटर
उसले एडिटरले के गरेको?
यो सिम सानो भएको रहेछ ल,
के भिडियो बनाएको?
अफिस सेटअप अनि मान्छेहरू हेरेको। सन्जु दाइसँग काम गरिरहेछ अब।
सेम रहेछ भेटनामको जस्तोकै सेम, यहाँको पनि दामी रहेछ।
कसले हाल्ने यो चाहिँ?
ल हाम्रो मिठो डिस आयो, भेटनाम पनि खाइरहेको, फेरि नेपालमा आएर पनि खाँदैछु।
पख्नु पख्नु, पहिला बिरुवा लिन्छु।
यही हो बिसिए सबै रुल यस्तो बल देखिरहेको छ ल, र भ्लग त यो त होइन, मिठो देखेछ क्या। यो भिडियो चाहिँ मिस्टर फुडीले खिच्नु भएको।
ल
अब
भइसक्यो, अब भन्नु, अब के के भन्दै हुन्थ्यो।
ए अब के भने अब फुडीले खिचिरहेको छ, यो फुडी त फेरि बुढी याद आइरहेको छ। फुडी बुढी के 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 खाइदिन्छु म, किन भेटनामा बुढीसँग डुलेको नि त।
भेटनाममा बुढी, नेपालमा फुडी रे।
अबि त्यस्तो पनि नभनौ।
वाह वाह, हो के चाख्त ला,
त्यसले चाहिँ कस्तो कस्तो सानो ऊ दिएको कि मलाई।
चाख्ने भनेको थोरै हो। तपाईँ खानुहुन्न? किन?
उहाँको आज व्रत।
ए हो, मिठो रहेछ यार।
अफकोर्स
बवाल छ। चाख्नु न, बवाल छ। ए चुडाल्दैछ मासु पनि।
चाख्ने भनेको सानो मात्रै हो भने चुडाले राख्दो रहेछ ब्रो।
चाख्ने भनेको सानै हो
सानो मात्रै हो त्यो, तर दुईटा टिपिस।
म पनि स्याल्छु नि त।
कस्तो तिमी पनि खाउँछ?
है। खाइ खाइ, होइन खाइ खाइ, तेरो पनि चाख्छु नि अहिले। कि म चाख्छु।
मेरो त केही छैन, सिधिसक्यो मेरो।
आइ आफूहरू खाइसकेको? ए म पनि फ चाख्छु भन्दै बसिरहेको अहिलेसम्म यार। यस्तो यार क्यामेरा छोडेर हिँड्दा तर सकाइसक्यो रहेछ यिनीहरू त।
मैले कुरुम भने ए आइदियो।
म त अझै हामी आउने बेला चाहिँ यिनीहरू भोकै बसेको भनिरहेको क्या अझ। यस्तो
म बिरामी छु नि त।
नाइफ चाहिँ कहाँ गयो?
By the way pressure low भएर बसिरहेको छिन् सुजिता। सुजिता बिरामी भएको भएर म एक दिन एक्स्ट्रा बसेको काठमाडौँ, त्यो पनि होइन होइन त नि, त्यही त हो नि।
स्टेक नाइफ ल्याऊ।
म राम्रो रहेछ यहाँ,
त्यसले हातले
आगो पनि बलिरहेको छ, चिसो मौसम छ। उता भियतनाममा सिङ्गापुरमा एकदम गर्मी, यहाँ आउन साथ एकदम विन्टर, अब छुट्टै वेदरमा आउन साथ फेरि बिरामी होला भण्डर। तर आज चाहिँ इन्जोय भइरहेको छ फुड।
काटेको ठिकै भएछ, यो पुरै लिएर जान्छु म।
र मेरो यहाँ फुड एट्याक भइसकेको छ।
हो अझ
राम्रो पार्ट मात्रै तपाईँलाई दिने क्या, तपाईँ अब डुब्लाउनु पऱ्यो नि त।
स्टेक नाइफ कहाँ?
ए
स्टेक नाइफ भन्छ ल खै।
यो चट्टै पाल्नु नै भइसक्यो, आइसक्यो।
फ्याट फ्याट राखिदिनु लाग्यो क्या।
ए हो,
ए
देखिस् कति ठुलो खाइदियो, ठिक्क पऱ्यो तँलाई।
घाटा लाग्यो यार।
खुच्चिन पऱ्यो पैताला तँलाई।
ल म अब यो भ्लग मारेर खान्छु। त्यत्रो चौटै उडाइदिएँ यार।
मलाई त्यति चाहिँ खुब चाख्नलाई यति भनेर लाग्यो। ठिकै छ।
उडाउने नि एउटा लिमिट हुन्छ नि।
सिधै गएर बस्न त
ए प्रसय साँच्चैको नखाने व्रत हो? ए
कसैले देखाएको छैन खसेको
ल म चाहिँ खान्छु। बरु
अलि माथि गर न।
होइन यतिको ठिक छ, यतिको ठिक छ, म यति गरेर खान्छु कि
खान त
खस्छ रे के।
म यहीँ छु ल, म यसरी बसिरहेको छु, म यसरी बसिरहेको छु।
खस्ला है क्यामेरा, यता क्यामेरा खस्ला।
त्यो खिचेर अलि माथि गरिदेऊ न।
मान्छे खसे पनि त्यसलाई मतलब छैन, क्यामेरा चाहिँ खस्नु भएन।
अँ
त्यो
लाइट दिएको, लाइट पर्दैन क्या त्यो यो लेन्सलाई, नबिगार्न कस्तो होला।
लो लाइट दायो रे। अलि रिस्की है, तर जे भने पनि।
हो दामी मिठो रहेछ खाना। ल गफसप गर्दै खान्छौँ।
यो टेबल अलिकति यस्तो यस्तो हल्लायो भने त झर्छ होला है त्यो क्यामेरा।
हो क्यामेरा बन्द गरेर हामी खान्छौँ अब। ल बन्द
यसको क्यामेरा खस्छ भनेर त्यसलाई खान पनि चित्त सुख भएन जस्तो छ क्या।
महादेव, अलि पछि फेरि भेटौँला।
लाइट लिएर, लाइट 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 लिएर लाइट।
ल यो चाहिँ मेरो लास्ट बाइट, कहिलेबाट डाइट? भोलिबाट डाइट। चियर्स।
अहिलेको लागि लास्ट
यो त हामीले त्यो हाम्रो पुन्टे आरजिबी लाइटबाट गरेको भने
ए हो, त्यसले नि यस्तो राम्रो आयो।
एउटा मात्रै के अरे लाइट हो कि यसमा।
दामी रहेछ खाना।
डर पनि लाग्छ झम्टेला भनेर।
आजको हाम्रो डिनर पनि सक्यो, भेटघाट धेरै पछि। बुढीलाई पनि अब पोखरा आउँदा त हामीलाई सम्झिँदै सम्झिँदै क्या डाइरेक्ट मै काठमाडौँ आएको बेलामा हो।
पोखरा आउँदा अब तपाईँले मात्रै सम्झिने गरेर आउँछ क्या म।
ल हुन्छ ल,
सब सिधै त्यहीँमा जाने होइन,
ट्याक्क लाएर ओन्ली सम्राट मगर्जीलाई सिधै चिल्लो ढुङ्गामा लेक साइड त म बस्दै बस्दिनँ।
सिधै चिप्ले ढुङ्गामा पुग्छौँ। सिधै चिप्ले ढुङ्गामा गयो।
त्यसले भन्यो, त्यसले गफ मात्र हान्छ।
ल ल ल ल, छिटो घर जात्रा म। चिसो भयो यार लास्टै।
कहाँ छ बाइक?
बाइक उता भित्रै छ।
ए ल जाउँ न।
ल सी you in Pokhara है त।
okay ल, सी you in Pokhara.
सिसु नयाँ क्यामेराको लागि बधाई छ।
नयाँ भ्लग छिटै आओस्, कुन च्यानल हो पछि मेन्सन गरिदिन्छु म।
नयाँ मेरो त तिनवटा छ, तिनवटा आउँदैछ झ्याप झ्याप झ्याप।
ओके ल
आन्टीलाई फोन गर्छ छिटो।
ल हुन्छ। छोरा यहाँ क्यामेरामा बिजी छ। See you soon again.
ल, नयाँ क्यामेराको लागि बधाई छ। अब सिनेमेटिक सर्ट्सहरू धेरै आओस् अनि ट्रान्सफर्मेसन भिडियो पनि आओस्।
वाह प्रसय आज धेरै शब्दहरू बोलेको छ आज होइन प्रसे है।
बोलेछ।
फेरि अलिकति तल जाउँ हामी तराईतिर रे, पहाडबाट तराई झरेको भनेको कि तराई बबाल होइन त झन् नि, कस्तो राम्रो कुरा भनिरहेको छु। ल Sujita, thank you for the light. Camera पनि आउँछ सायद भोलि पर्सि, फेरि अर्को च्यानल पनि ह्याक भयो भने।
जे पाइ त्यो जे पाइ त्यो नबोले, तेरो मुखबाट तेरो जे पाइ त्यो ननिकाल।
र अहिले चाहिँ कति 7000 पुगेछ होइन, नयाँ च्यानलमा चाहिँ 7000 पुगेछ, 8, 9, 10 अझै प्लस गरिदिउँ। त्यही हो, के भन्ने अब त मलाई बोल्नै आएन, धेरै प्लस भ्लगिङ गरेर जस्तो भइरहेको छ। यहाँ हातमा वेट
अनि नयाँ होइन, नयाँ नयाँ क्यामेरा पनि अलिकति सिक्नलाई टाइम लागिरहेछ, त्यही कारणले गर्दा हो। सो साथीहरू, एकदमै चिसो छ, रमाइलो साथ घरमा बस्नुहोला, न्यानो पारेर बस्नुहोला। अनि पछि कोही मान्छेहरू यसो बाटोमा हुनुहुन्छ जसलाई चाहिँ एकदमै न्यानो चाहिएको छ भने चाहिँ प्लिज आफ्नो घरमा, अब हामीले कति धेरै नलगाएको के अरे स्वेटरहरू हुन्छ होला, ज्याकेटहरू हुन्छ होला, प्लिज उहाँहरूलाई दिइदिनु होला।
छु। र मान्छेलाई मात्र होइन, स्पेसली त्यो स्ट्रिट डग्सहरूलाई पनि के ओछ्याइदिनु त्यस्तो चाहिँ गर्नुपर्छ, आफ्नो घरको अगाडि सेल्टर दिनुपर्छ, त्यही नै हो।
सो यही भन्दै स्ट्रिट डग्सहरू,
ठ्याक्क सम्झेँ मैले पनि।
सो त्यही भन्दै thank you very much guys for watching. झोरले
स्टाइलमा मिठो स्वरले सुजिताले वर्षौँ दिन दुःख गरेर किनेको गाडी। एकछिन एकछिन यताबाट सिनेमेटिक सर्ट, ल
सिनेमेटिक छ।
हल्का धुलो पनि उडाइदिउँ न। ओके ल बाई बाई त, ल बाई,
ल बाई, ल ल टेक केयर, भोलि भेटौँ, चाँडै भेटौँ।
ल बाई बाई, फेरि भेटौँ न छिटो है। ओके ल बाई, हस्
राम्रोसँग
ल बाई बाई, ल गेट वेल सुन, बिरामी बिरामी छ, चिसो लाएर है त।
Thank you.
ल म पनि गएँ है त।
Bye bye.
ल प्रसाद, ल बाई। मेरो साथमा हुनुहुन्छ आदित्य जङ हिमाली, उहाँलाई चाहिँ हामीले पाकेट मारेको बेलामा भेटाएर समातेर ल्याएका थियौँ।
यस्तो
आदित्यजी, हजुरको बयान दिनुहोला।
पकेट मारेको तर मैले मान्छे मारेको छैन।
अब तपाईँलाई करिब 2 महिना त अवश्य पनि हामी राख्नेछौँ। 2 महिनासम्म तपाईँ जेलमा के गर्नुहुन्छ, के सिप सिक्न चाहनुहुन्छ तपाईँ?
सिप सिप अब मैले चाहिँ बाबा ब्ल्याक सिप सिक्छु होइन।
बरु रक्सीको सिप चाहिँ सिप लिनुलाई
सिप सिप खानुपर्छ कपन्याक
पहिला जुम गर्दा कस्तो रहेछ। अघि त मैले क्लोजमा खिचिराखेको छु, यसरी यत्तिको क्लोज रहेछ खै।
यस्तो यत्रो राखेर खिच्नु पऱ्यो, कार्डबोर्ड हुन्छ नि। क्यामेरा चाहिँ भन्दा नि लेन्स कडा रहेछ कि
यस्तो हेरेको त ल शब्दहरू सब देखाइदिने कि खतरा छ यार लेन्स त यार।
अब यसले लगाउने त नि। अनि त्यो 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 अनि यो बोक्नलाई चाहिँ सजिलो हुन्छ फेरि।
गाह्रो हुन्छ नि अनि क्वालिटीको लागि हो।
अनि त्यो चाहिँ त्यसमा त्यो के ह्यान्डी थियो नि मान्छे यो देखि तर्सेलाई तर्सिन्छ कि निकाल्यो
के ल्यायो होइन खिच्दा भ्लग है।
त्यो त यस्तो त खासै याद हुँदैन नि त।
यो त डेन्जर याद हुन्छ है थाकेको।
अनि ढुक्कै छ होइन त। अनि कहाँ
ल सक्यो भ्लग।